आन्दोलन गरिरहेका छन् सञ्जालबाट, युट्युबबाट, आफ्नो क्षेत्रबाट जसले आवाज उठाउनु भएको छ, त्यसमा त मैले हजुरहरू सबैलाई सल्युट भनेर अस्तिको लाइभमा पनि ग्रान्ड सल्युट नेपालमा मैदानमा उत्रिने युवाहरूलाई भनेर सल्युट दिएको थिएँ। उहाँ भाइहरूले मेरो लाइभ हेरे कि हेरेन भगवान् जाने, भाइ बहिनीहरूले। तर आज फेरि अस्तिको जुन शान्तिपूर्ण आन्दोलन कति राम्रो भएको भनेर सल्युट ठोक्दा ठोक्दै फेरि अहिले यहाँ केही अभियन्ताहरू एक आपसमा लडेको देखिन्छ होइन। अब समर्थनहरूले सबैको समर्थन हुन्छ के, यहाँ सबैको समर्थन हुन्छ, विपक्ष हुन्छ, पक्ष हुन्छ, विरोधी हुन्छ। तर रवि समर्थकका रवि समर्थनहरूले यदि कसैको चरित्र हत्या गर्छ भने त्यो चरित्र हत्या चाहिँ रविले जिम्मा लिनुपर्छ भन्ने होइन। ज्ञानेन्द्र शाहीको समर्थकहरूले कसैको चरित्र हत्या गर्छ भने ज्ञानेन्द्र शाहीले जिम्मेवार लिने होइन। यो जुन व्यक्तिले, जुन अपराधीले जसको चरित्र हत्या गरेको छ, जसको समर्थनमा जसले चरित्र हत्या गरेको छ, त्यो व्यक्ति जिम्मेवार हुन्छ। चाहे मेरो पनि होला अलिअलि समर्थनहरू, समर्थकहरू, र मेरो पनि मेरो बारेमा कसैले विरोध गरेको छ र मेरो ईशा समर्थक भन्नेहरूले उहाँहरूको चरित्र हत्या गर्छ भने म जिम्मेवार छैन नि, किनकि मैले अडाएको होइन नि उनीहरूलाई। मैले म्यासेन्जरमा ग्रुप गरेर सङ्गठन गरेर जा त्यसलाई यस्तो गर, जा त्यसलाई उस्तो गर भन्ने होइन नि। त्यो भन्नु भनेको एकदमै गलत हो। त्यस्तो मान्छेलाई हामीले राम्रो मान्छे भनेर पनि मान्नु हुँदैन है। मैले पहिल्यैदेखि भनेको छु, बाहिर यहाँ राष्ट्रवादी कुरा गर्ने तर भित्रभित्र सङ्गठन गर्ने, राम्रो मान्छेकै विरोध गर्ने, ग्रुप बनाउने, मान्छेलाई खेताला लगाउने, गोठाला सङ्गठन बनाउनेहरूदेखि सचेत रहनुहोस्। यस्तो घृणित काम कसैले पनि नगर्नुहोस्, किनकि त्यस्तो गरिरहँदा भोलि त्यही ग्रुपमा जोडेका भाइ बहिनीहरूसँग एक दिन सोच विपरीत भइगयो भने ती भाइ बहिनीहरूले त्यो स्क्रिनसट कुदाएर तपाईँको इज्जतमा दाग लाग्ने काम गर्छ। यस्तो काम कसैले गर्नु हुँदैन। र दोस्रो कुरा, चरित्र हत्या गर्ने भनेको जसको चरित्र छैन तिनीहरूले चरित्र हत्या गर्ने हो क्या। सोच मिल्दैन भने एउटा सैद्धान्तिक वैचारिक बहस गर्ने हो। शब्दमा यति पावर छ, शब्दकोशमा, बोल्ने शैलीमा, शब्दमा मान्छेको पावर हुन्छ। तर बोल्न पाए भन्दैमा, कसैलाई मन परेन भन्दैमा, कसैको विपरीत बोल्यो भन्दैमा तपाईँहरूले चरित्र हत्या गर्नु त्यो एकदमै गलत हो। चाहे मेरो विरोधीको हो, चाहे मेरै हो, चाहे कसैको होस्। र अहिले जुन ज्ञानेन्द्र शाहीलाई मुछेर जति पनि यहाँ अहिले मिडियामा अघि भर्खरै मैले बिहान एउटा लाइभ सुने, सिधा कुरा नेपालमा हाम्रो सरस्वती काफ्ले बहिनीको एउटा लाइभ सुने। त्यहाँ ज्ञानेन्द्र शाही भाइको समर्थकहरूले उहाँलाई नराम्रो चरित्र हत्या गरेको रहेछ। त्यो गलत हो, त्यो गलत हो। जसले गरेको छ त्यसको आइडी सहित, स्क्रिनसट, म्यासेज सहित टेकुमा, तपाईँहरू त नेपाल हुनुहुन्छ नि, नेपालमा हुने मान्छेहरूलाई त सजिलो छ नि उजुरी गर्न, साइबर क्राइम गर्न। हामी विदेशमा हुनेलाई पो गाह्रो छ त। निवेदन देऊ, इमेल पठाऊ, अनेक गर्नुपर्छ, वकिल लगाऊ। नेपालमा हुनेहरूलाई त सजिलो छ। नेपालमा हुनेहरूले युट्युबमा गएर, फेसबुकमा गएर अन्तर्वार्ता दिएर गर्ने होइन। जसले तपाईँहरूको चरित्र हत्या गर्छ, जसैको पनि, चाहे सरस्वती बहिनीको हो, चाहे जसको होस्, जसले जसको चरित्र हत्या गर्यो ती मान्छेहरूबाट आएका म्यासेजहरू, ती मान्छेको आइडी सहित टेकु महाशाखामा गएर उजुरी दिने हो र कानुन अवश्य छ र साइबर क्राइम अवश्य लाग्छ। किनकि साइबर क्राइम मैले पनि विगतमा 4 जनाको गरेको थिएँ, तर धेरै दुःख चाहिँ हुँदो रहेछ है। सजिलो छैन, विदेशबाट चाहिँ सजिलो छैन, तर नेपालमै हुनेहरूले चाहिँ सजिलो छ। बस टेकु प्रहरी महाशाखामा तपाईँहरू जान सक्नु पर्यो, त्यहाँ गएर उजुरी दिनुहोस्। तर यसको मतलब ज्ञानेन्द्र शाहीको समर्थकहरूले ती बहिनीको चरित्र हत्या गरेको हो भने ती अपराधीहरूलाई कानुनको साइबर क्राइमको दायरा अनुसार सजाय दिनुपर्छ र तपाईँले त्यहाँ गएर उजुरी गर्नुपर्छ। तपाईँहरू व्यक्तिगत स्वार्थ त्यागेर नेपाल र नेपालीको लागि भ्रष्टाचार विरुद्ध तपाईँहरू आवाज उठाउनुहुन्छ, तपाईँहरू मैदानमा लड्नुहुन्छ, मैदानमा उत्रिनुहुन्छ, प्रहरी दमन सहनुहुन्छ, घाम पानी हुरी बतास नभनिकन लड्नुहुन्छ भने यो व्यक्तिगत स्वार्थ होइन नि त, होइन र? नेपाल र नेपालीको लागि हो नि त।
भ्रष्टाचार शून्य गर्नुपर्छ, यस्ता भाषाहरूलाई हामीले उखालेर फाल्नुपर्छ, अब नयाँ युवा आउनुपर्छ, अब आन्दोलन हुनुपर्छ, आन्दोलन नगरी यो सरकारले टेरेन भनेर तपाईँहरू मैदानमा आउनुहुन्छ। अनि तपाईँहरू सानोतिनो मसिनो कुरामा विरोध गर्नुहुन्छ, तपाईँहरू चरित्र हत्या एकअर्कामा गर्नुहुन्छ। अनि कसरी तपाईँहरू समृद्ध नेपाल, सुखी नेपाल भनेर तपाईँहरू सपना देख्नुहुन्छ भन्नुहोस् त? यस्तो नै हो। देशमा राम्रो काम गर्छु भन्ने युवाहरूलाई, अब यी बुढाहरू, पेन्सन पाकेर बस्ने बुढाहरूलाई निकालेर अब नयाँ युवाहरू आउनुपर्छ। जस्तो मैले आज मात्र जुन तस्बिर हजुरलाई सार्वजनिक गरेँ, जुन तस्बिर थियो अस्तिको 3-4 दिन अघिको तस्बिर हो, त्यो कोही कतैबाट प्रसारण भएको थिएन, सार्वजनिक भएको थिएन। मैले चाहिँ आज पहिलो पटक सार्वजनिक गरिदिएको छु। र यसको मतलब अब ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई धेरैले जुदाउन खोजे, धेरैले लडाउन खोजे, होइन? उहाँहरूको आफ्नो आफ्नो क्रेडिट मान्छेहरूले समर्थनको नाममा लिए, त्यो होइन। अब उहाँहरूले त्यो बुझिसकेको छ, उहाँहरू भेटघाट गरिसक्नु भएको छ, उहाँहरूले धेरै छलफल गरिसक्नु भएको छ, उहाँहरू बिचमा भएको गलतफहमीहरू पार भइसकेको छ। अब देशमा उहाँहरू एउटा लोकप्रिय सिधा कुरा जनतासँगको कार्यक्रमबाट दिनरात दलालहरू विरुद्ध, माफियाहरू विरुद्ध, बिचौलिया विरुद्ध, भ्रष्टाचार विरुद्ध रवि लामिछानेले जुन आवाज दिनुहुन्छ हप्ताको 3 पटक, र ज्ञानेन्द्र शाहीले सडकमा गएर, माइती मण्डलामा गएर, सम्बन्धित निकायमा गएर जुन भ्रष्टाचार विरुद्ध आवाज दिनुहुन्छ, उहाँहरूमा बिचमा कुनै तालमेल नमिलेको हुन सक्थ्यो, तर अहिले उहाँहरू मिलेको छ। आजको तस्बिरले त्यो प्रमाणित गरेको छ। अब अरू अभियन्ताहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरी नेपालमा हुने अभियन्ताहरू, तपाईँहरू एक भएन भने नेताहरूको जस्तै पारा हुन्छ है, नेताहरूको जस्तै ताल हुन्छ। तपाईँहरू एक हुनुहोस्। झिना मसिना गल्ती कमी कमजोरीलाई तपाईँहरूले एकचोटि बसेर चियापान गरेर पानी पिएर तपाईँहरू गफ गर्नुहोस्। कति मिसअन्डरस्ट्यान्ड दूरी हुन्छ। जब बोल्दैन नि, घरकै परिवार पनि बोलचाल भएन भने धेरै सम्बन्धमा समस्या आउँछ। जब छलफल हुँदैन, बहस हुँदैन, यहाँनिर मेरो मन दुखेको छ, यहाँनिर तपाईँको गल्ती छ, यहाँनिर तपाईँको कमजोरी छ भनेर तपाईँहरू जबसम्म फेस टु फेस कुरा गर्न सक्नुहुन्न तबसम्म तपाईँहरूमाथि विष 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 फैलिँदै जान्छ र मिडियामा तपाईँहरू यसरी आएर बोल्नुहुन्छ। यसरी बोलिरहँदा तपाईँकै चरित्र हत्या भइरहेको हुन्छ, किनकि सबैको समर्थन छ, सबैको समर्थन हुन्छ र सबैको विरोधी पनि हुन्छ। 100% सबैको प्रिय मान्छे सबै हुन सक्दैन, किनभने यहाँ भगवानको पनि विरोधी छ, राजाको पनि विरोधी छ, नेताहरूको पनि छ। नेताहरूको त सबै जनता विरोधी नै हो, हैन? त्यही भएर नेपालमा हुने अभियन्ताहरू, यदि तपाईँहरू भ्रष्टाचार विरुद्ध अभियन्ता हो भने, नेपाल र नेपालीको लागि समृद्ध विकास, सुखी नेपाल बनाउने अभियानमा हुनुहुन्छ भने तपाईँहरू झिना मसिना कुरामा अल्झेर एकले अर्काको चरित्र हत्या नगर्नुहोला। हामी तपाईँहरू सबैलाई नेपालमा जसले समय खर्चेर नेपाल र नेपाली बन्नुपर्छ, बनाउनुपर्छ, यी बासाहरू, यी बिचौलिया, यी माफिया, यी भ्रष्टाचारीहरूलाई हामीले अन्त्य गर्नुपर्छ भनेर तपाईँहरू एक हुनुभयो भने हामी सबैको समर्थन छ। हामी प्रवासमा रहे पनि हाम्रो आवाज, हाम्रो समर्थन, नैतिक, आर्थिक, बौद्धिक के के समर्थन चाहिने हो, समय अनुसार, परिस्थिति अनुसार हामी चाहिँ सपोर्ट गर्न तयार छौँ। तर तपाईँहरू यसरी लडिरहँदा एउटा रमिता भएको छ, एउटा जात्रा भएको छ, हामीलाई गाह्रो हुन्छ कुन अभियन्ता सही, कुन अभियन्ता गलत भनेर। तपाईँहरू एक हुनु पर्यो। तपाईँहरू जब एक हुँदैन भने कसरी तपाईँहरू समृद्धि नेपाल, सुन्दर नेपाल बनाउन सक्नुहुन्छ? तपाईँहरू कसरी भ्रष्टाचारको तपाईँहरू अन्त्य गर्न सक्नुहुन्छ भन्नुहोस् त? तपाईँहरू एक हुनु पर्यो र जसले जसलाई चरित्र हत्या गर्छ त्यो व्यक्ति जिम्मेवार हुन्छ। रवि समर्थनले कसैलाई चरित्र हत्या गर्छ भने रवि जिम्मेवार हुँदैन। ज्ञानेन्द्र शाही समर्थनले कसैको चरित्र हत्या गर्छ भने ज्ञानेन्द्र शाही जिम्मेवार हुँदैन। जसले गर्यो, जो व्यक्तिले गर्यो त्यो व्यक्ति जिम्मेवार हुन्छ। कानुनमा पनि यही छ है। छोराछोरीले गल्ती गर्छ भने छोराछोरीले गल्तीको सजाय पाउँछ नि, बाउ आमाले त पाउने होइन नि त, होइन र? त्यस्तै हो यो पनि। त्यही भएर सकभर चरित्र हत्या त कसैको पनि गर्नु हुँदैन, पहिलो कुरा। र दोस्रो कुरा, जसले चरित्र हत्या गर्छ त्यो मान्छे चाहिँ सजायको भागीदार हुन्छ।
ताकि त्यो मान्छे समर्थक गर्यो भन्ने मान्छेको चाहिँ जिम्मेवार हुँदैन। र जति पनि यहाँ सञ्जालमा अहिले अस्तिको जुन शान्तिपूर्ण आन्दोलनबाट यहाँ अहिले सरस्वती काफ्ले बहिनी एकदमै भाइरल भएको छ, उहाँ बहिनीलाई म राम्रै चिन्छु, प्रत्यक्ष नचिने पनि सञ्जालबाटै चिनेको हो। उहाँ बहिनीले धेरै कुराहरू बाहिर भनिरहेको छ, जस्तो हाम्रो एउटा पवित्र लामा बहिनीले पनि धेरै कुराहरू बोलिरहेको छ। तपाईँहरू नेपालमा हुनुहुन्छ, तपाईँहरूलाई यदि ज्ञानेन्द्र शाहीले गल्ती गरेको, घुस खाएको, घुस लिएको प्रमाण छ भने तपाईँहरू जानुहोस् न, कानुनी उपचार लिनुहोस्, होइन? किन युट्युबमा आएर अन्तर्वार्ता दिने, किन फेसबुकमा आएर तपाईँहरू बोल्नुहुन्छ, किन युट्युबरहरूलाई तपाईँहरूले अन्तर्वार्ता दिनुहुन्छ? तपाईँहरू त नेपालमा हुनुहुन्छ नि, नेपालको माटोमा छ तपाईँहरू, नेपालको धरतीमा छ तपाईँहरू। काठमाडौँमा जानुहोस्, टेकु प्रहरी महाशाखामा उजुरी दिनुहोस्। जसको गल्ती छ, जसले भ्रष्टाचार गरेको छ, जसले घुस खाएको छ, उहाँहरू सजायको भागीदार हुन्छ। तर सञ्जालमा आएर यदि राम्रो काम गरिरहेको मान्छे छ भने हामीले ती साना कमी कमजोरीहरूलाई लिएर एउटा पहाड, तिललाई पहाड बनाउने काम चाहिँ कसैले नगरिदिनु होला भन्न चाहन्छु। म चाहिँ सबै राम्रो काम गर्नेको पक्षमा छु, तर केही अभियन्ताहरू यस्ता पनि देखेको छु, बाहिर राम्रो कुरा गर्ने, म्यासेन्जरमा गएर कुरा काट्ने र सहयोग गरेको पनि यो भाइरल हुनलाई सहयोग गरेको भन्ने कुराहरू काटेको, यस्तोहरू थाहा पाएपछि म केही अभियन्ताहरूबाट अलिकति मन दुखेर अलिकति टाढा चाहिँ छु। तर यसको मतलब यो होइन कि म उहाँको विरोध गरेर, उहाँहरूको विरोध गरेर सामाजिक सञ्जालमा आएर उहाँहरू विरुद्ध अन्तर्वार्ता दिने, लाइभमा बोल्ने काम चाहिँ मबाट हुँदैन। सचेत रहने कुरामा सचेत छु र राम्रो काम गरेकोमा र पक्कै नै फिल्डमा उत्रेर राम्रो काम गरेर परिणाम बाहिर आउँछ भने म फेरि ती व्यक्तिगत साना मसिना कुराहरू, मन दुखेका कुराहरूलाई भुलेर समर्थन गर्न म तयार छु। तर सञ्जाललाई हामीले फोहोर गर्नु हुँदैन। तपाईँहरूले कसैको पक्षमा बोलिरहँदा ती मान्छेको फेसबुक सञ्जाल एकचोटि तपाईँहरूले रिड गर्नुहोस्, भिजिट गर्नुहोस् है। तपाईँहरू एउटा पोस्टको भरमा, एउटा लाइभको भरमा तपाईँहरूले जज नगर्नुहोस्। यहाँ राम्रो मान्छे, तपाईँहरू सबै 3 करोड जनताले चाहेको छ कि राम्रो राम्रो मान्छे राजनीतिकमा आउनुपर्छ। अब तपाईँ राम्रो युवाहरू को त आउने? यही हामीले समर्थन गर्ने मानिसहरू हुन्। अब उहाँहरू राजनीतिकमा आउनुपर्छ। यसरी हामी जस्तो बोलेर लेखेर मात्र होइन, अब उहाँहरू फिल्डमा पार्टी गरेर, पार्टी स्वतन्त्र युवा पार्टी, न काङ्ग्रेस, न एमाले, न राप्रपा, न नेकपा, न के न के होइन, अब एउटा नयाँ पार्टी खोलेर नयाँ युवा आउनुपर्छ र नेपालमा परिवर्तन जरुर हुन्छ यदि हामी सबै एक भयौँ भने। र हामी विदेशमै भए पनि हामी नेपाल आउँदा हामीले समृद्ध नेपाल, सुखी नेपाल भनेको हामीले देख्न सक्छौँ। र नेपालमा विकास भएको छ, तर कछुवाको तालमा भएको छ, तर भ्रष्टाचार चाहिँ अन्त भएको छैन। यी भ्रष्टाचारीहरूलाई, करोडौँ अरबौँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हामीले अब लखेट्नुपर्छ, लखेट्नुपर्छ र बुढा नेताहरू अब आराम गरेर बस्नुपर्छ र नयाँ जागरुक युवाहरू, विज्ञहरू आउनुपर्छ। र कतिपय राम्रा युवाहरू, राम्रा बुढापाकाहरू पनि हुनुहुन्छ, जस्तो सुरेन्द्र केसीहरू जस्ता, उहाँहरू चाहिँ सल्लाहकारमा बसेर भए पनि अब नयाँ युवाहरूलाई, जोसिलो युवाहरूलाई राजनीतिकमा अगाडि लैजानुपर्छ। अनि मात्र नेपालमा परिवर्तन आउँछ। राजा फालिए, पञ्चायत व्यवस्था फालिए, होइन, अहिले गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। अझै पनि जनता एक भयो भने नेपालमा परिवर्तन नआउला त? राजनीतिकमा जरुर आउँछ। तर तपाईँ अभियन्ताहरू नै एक आपसमा लडेर, एक आपसको कमी कमजोरी केलाएर, तपाईँहरू बाहिर बेइज्जत गरेर, चरित्र हत्या गरेर, पर्दाफास गरेर हुने केही होइन। यहाँ कत्र कता करोडौँ भ्रष्टाचार गर्नेहरू अझै पनि सिंहदरबारमा राज गर्दैछन्। उहाँहरू विरुद्ध एक हुनुहोस् न। तपाईँ अभियन्ता बिचहरूमा कुनै मनमुटाव भएको छ भने तपाईँहरू बसेर गफ गर्नुहोस्, फोन गर्नुहोस्, चियापान गर्नुहोस्, कतै पानी पिउने कार्यक्रम गर्नुहोस् अनि बोल्नुहोस्, यहाँनिर मलाई चित्त बुझेन तपाईँको, यो के हो भनेर। जबसम्म मान्छे भेटेर कुरा गर्दैन तबसम्म मान्छेलाई रियल कुरा बुझ्दैन। मान्छेमा गलतफहमी हुन्छ, मिसअन्डरस्ट्यान्ड हुन्छ, कमी कमजोरी हुन्छ, तर तपाईँहरू बसेर भलाकुसारी गरिँदैन तबसम्म क्लियर हुँदैन। त्यही भएर नेपालका अभियन्ताहरूलाई आजको मेरो लाइभ, नेपालका अभियन्ताहरू तपाईँहरू फुटेर होइन, जुटेर अघि बढ्नुहोस्। व्यक्तिगत स्वार्थ होइन, राष्ट्र र राष्ट्रियताको लागि तपाईँहरू आवाज उठाउनुहोस्। कुनै पार्टीको झोला बोकेर होइन, कुनै नेताको भक्त भएर होइन, स्वतन्त्र युवा भएर नेपाल र नेपालीको लागि जनताको आवाज बनेर तपाईँहरू अघि बढ्नुहोस्। मैले भन्ने यही हो।
र धेरैले भन्नुहुन्छ तपाईँ नेपाल आउनु पर्यो, नेपाल आउनु पर्यो। हरेक पोस्टमा दुई चारजनाले कमेन्ट के गरेका हुन्छन्, दिदी तपाईँ नेपाल आउनु पर्यो भन्नुहुन्छ। मैले भनिसकेँ, अस्ति पनि लेखिसकेको थिएँ, म नेपाल आएर म राजनीतिक गर्ने मान्छे होइन। I hate the dirty politics. मलाई राजनीतिक मन पर्दैन, तर म राजनीतिमा राम्रो युवाहरू आउनुपर्छ, भ्रष्टाचार शून्य हुनुपर्छ, यी ब्वाँसाहरूलाई लखेट्नुपर्छ भन्ने म सधैँ सकारात्मक छु। म नेपाल आएँ भने के हो र? चर्चित व्यक्तिहरूसँग फोटो खिच्ने हो, सेल्फी खिच्ने हो, होइन? अनि यसो चार पाँचवटा सङ्घ संस्थामा गएर 2-4 लाख पैसा बाँड्ने हो, 300-400 खादा ओढ्ने हो, सम्मानपत्र लिने हो। त्यहाँभन्दा अरू मैले केही गर्न सक्दिनँ। र आफ्नो आफन्त परिवार गाउँ टोलमा सबैसँग भेटघाट गर्ने हो र देशमा राम्रो काम गर्नेहरूसँग फोटो खिच्ने हो, होइन? उस्तै परे अब अरू सङ्घ संस्थाले आएर खादा, प्रमाणपत्र, सम्मान, अवार्ड दिन्छन्, त्यहाँ सहयोग गरिदिने हो। त्यहाँभन्दा अरू मैले केही गर्न सक्दिनँ नेपाल आए पनि। यहाँ मलेसियाबाट कति युवाहरू फर्के, नेपाल बनाउँछु, देश बनाउँछु, अब देशमै गएर केही गर्छु भने बिचराहरू मलेसियाबाट फर्केका हाम्रा भाइहरू हेर्नुहोस्, देवराज भाइ, मनिष केसी भाइहरू हेर्नुहोस्, अझै अरू भाइहरू पनि छन्, मलाई नाम याद भएन। ती भाइहरू अहिले फेसबुकमा आउन पनि समय छैन। किन थाहा छ? आफ्नै रोजीरोटी र परिवार धान्नलाई उहाँहरू ट्याक्सी ड्राइभर बनेर, होटलमा कुक बनेर बस्नु परेको अवस्था छ। देश बनाउन सजिलो छैन। तपाईँ हामी बोले जस्तो सजिलो त होइन, तर क्षमता भएका, हिम्मत भएकाहरूलाई चाहिँ हामीले सपोर्ट दिने हो क्या, सपोर्ट गर्ने हो, उहाँहरूले गर्नुहुन्छ नि, होइन? म जस्तो आएर नेपाल बन्ने होइन नि, म जस्तो नेपाल आएर भ्रष्टाचार शून्य हुने होइन के। तपाईँहरू भन्नुहुन्छ नि, हरेक पोस्टमा दुई चारजनाले भनेकै हुन्छ, ईशा दिदी तपाईँ नेपाल आउनु पर्यो। मैले नेपाल धेरै युवाहरू फर्केको देखेको छु। यही भन्छ, नेपाल गएर अब म नेपाललाई बनाउँछु, नेपालमै केही गर्छु भन्ने भाइ बहिनीहरू फेसबुकमा समय दिन सकेका छैनन्, किनकि उहाँहरूको आफ्नै पारिवारिक रोजीरोटीको लागि उहाँहरू समय अरूतिर ध्यान छैन। घरको रोजीरोटी कायम राख्नलाई उहाँहरू दुःख गर्नुभएको छ। र हाम्रो रवि लामिछाने, हाम्रो रविजी अमेरिका 9 वर्ष बसेर नेपाल जानुभयो, अहिले 4 वर्ष भइसक्यो। उहाँले सिधा कुरा कार्यक्रमबाट यति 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 बोल्नुहुन्छ, अझै पनि भ्रष्टाचार शून्य भएको छैन, होइन र? नेपाल यसरी त परिवर्तन हुने त होइन नि त, समय त लाग्छ, काम गरिरहेको छ। टिभीबाट जानुपर्ने ठाउँमा फिल्डमै जानुभएको छ, कति जिल्लामा अस्ति पुग्नुभयो, कार्यक्रम गर्नुभयो, होइन? त्यस्तै अब रविन्द्र मिश्र, फेरि रविन्द्र मिश्र बेला जस्तो बिबिसी च्यानलमा काम गरेको मान्छे म नेपाल बनाउँछु भनेर, नेपालमा केही गर्छु भनेर 7 वर्ष अघि नेपाल फर्कनु भयो, चुनाव पनि लड्नुभयो, पार्टी पनि गर्नुभयो, खै त भएन नि त। त्यति सजिलो छैन, बोले यस्तो सजिलो छैन के। अब अहिले रविन्द्र मिश्र हामी यस्तै फेसबुकमा यस्तै आवाजहरू दिँदै बसिराख्नु परेको छ। त्यही भएर गर्न सक्ने मात्र बोल्नुपर्छ र बोले जति गरेर देखाउनुपर्छ, नत्र कति बेला माथि कति बेला तल पछारिन्छ थाहा हुँदैन। तर राम्रो गर्छु भन्ने ज्ञानेन्द्र शाही, रवि लामिछानेहरू भनेको पक्कै गर्ने मान्छेहरू हो के, र गरिरहनु भएको छ नि, होइन र? तर उहाँहरूलाई पनि खुट्टा तान्ने काम कसले गर्छ? स्वतन्त्र युवाहरूले गर्दैन। फेरि त्यस्तै नेकपाका मान्छेहरू, नेकपाका कार्यकर्ताहरूलाई मन दुख्छ अनि उहाँहरूले विरोध गर्ने हो के। तर स्वतन्त्र युवाहरूको अगाडि त नेकपाको कार्यकर्ताहरू त कम छ नि, होइन र? तपाईँ हामी एक हुन पर्यो। ज्ञानेन्द्र शाहीको चरित्र हत्या गरेर, रवि लामिछानेको चरित्र हत्या गरेर देशमा परिवर्तन हुन्छ? तपाईँहरू उहाँहरूको चरित्र हत्या गरिरहँदा तपाईँहरूको चरित्र हत्या अरूले गरिदिन्छन्। अनि तपाईँहरू रविले जिम्मा लिनुपर्छ, ज्ञानेन्द्रले जिम्मा लिन्छु भनेर तपाईँहरू युट्युबतिर अन्तर्वार्ता दिएर, फेसबुकतिर अन्तर्वार्ता दिएर, लाइभ दिएर, होइन? यो त समस्याको समाधान होइन त। जसले चरित्र हत्या गर्यो त्यो मान्छे जिम्मेवार हुन्छ, त्यो मान्छे विरुद्ध साइबर क्राइममा उजुरी गर्नुपर्छ। र म त भन्छु अझै पनि नेपालका अभियन्ताहरू धेरै छन्, होइन? मैले कतिपय चिन्दिनँ त्यहाँ। मैले चिन्ने भनेको हेमराज थापा हो, ज्ञानेन्द्र शाही हो, मुना श्रेष्ठ हो, अनि अहिले नयाँहरू धेरै छन्, नयाँ नयाँ कति धेरै छन्, होइन? अब 100 ग्रुपका बब्लु गुप्ता भाइहरू भयो, हाम्रो टिम नेपाल जुन निःशुल्क खाना खुवाउनेका भाइहरू भयो, हजुरहरू सबै एक हुनुपर्छ क्या। सानोतिनो कुरा तपाईँहरूको आन्दोलनमा सानोतिनो कुरा भयो भने रवि लामिछानेको प्रुफ छ दिदी मसँग भन्नुभएको छ, प्रुफ भए जानुहोस् कि। मैले भने नि तपाईँहरूसँग कसैको प्रुफ भयो भने कानुनी उपचार लिनुहोस् के, यहाँ आएर कमेन्ट गर्ने होइन नि। जानुहोस् न, कानुन छ रे त नेपालमा, होइन र? उजुरी गर्नुहोस् त्यहाँ गएर। जसले गल्ती गर्छ सजाय त पाउँछ नि त, होइन र? नेताको आसेपासेले पो सजाय पाउँदैन, किनभने माथिबाट सपोर्ट आउँछ, घुस पाउँछ। सर्वसाधारणको त कानुन अनुसार सजाय भोग्नै पर्छ, होइन र? जसले चरित्र हत्या गर्छ, जसले फटा काम गर्छ, जसले भ्रष्टाचार गरेको छ, उहाँहरूको प्रमाण छ तपाईँहरूसँग भने तपाईँहरू फेसबुकमा आएर युट्युबमा गएर अन्तर्वार्ता दिने होइन, कानुनी उपचार लिनुहोस्। नेपालमा हुनेहरूलाई त धेरै सजिलो छ, हामीलाई गाह्रो छ भन्न खोजेको के। तर सकभर चरित्र हत्या कसैको नगरौँ, फटा पनि कसैको नगरौँ, फटाई काम पनि कसैको नगरौँ, ठग्ने लुट्ने काम पनि कसैको नगरौँ, किनकि पाप लाग्छ। खान नपाए बरु पानी र पाउरोटी खाएर बस्ने, कसैको लुटेर नखाने, कसैको ठगेर नखाने है। भ्रष्टाचार गर्न थाल्यो भने, घुस खान थाल्यो भने हामी पनि उही नेताहरूको जस्तो पारा भयो नि त, होइन र? अनि के राष्ट्रवादी कुरा गर्ने, के ठुलो कुरा गर्ने, हो कि होइन भन्नुहोस् त? र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अझै पनि नेपालमा हुने अभियन्ताहरू तपाईँहरू टुटेर होइन, फुटेर होइन, जुटेर अघि बढ्नुहोस्। अनि जुन मलाई नेपाल आउनु नेपाल आउनु भन्नुहुन्छ नि, म नेपाल आएर म नेता बन्ने होइन, म राजनीति गर्ने होइन, मैले भ्रष्टाचार शून्य पार्ने होइन। म त सिर्फ जति पनि राम्रा व्यक्तिहरू छन् नेपालमा, देशको लागि यसले काम गर्छ है भन्ने व्यक्तिहरूलाई हरदम साथ समर्थन दिने मात्र हो र उस्तै परे सहयोग गर्न पनि तयार छु। तर पहिले धेरै धेरै बोल्दिनँ कि म धेरै बोल्दिनँ, मलाई लाज लाग्छ। मैले अहिले झुटो कुरा बोलेँ भने मलाई रातभरि निन्द्रा लाग्दैन, कसम, आफूलाई भार हो। त्यही भएर आज जुन ज्ञानेन्द्र शाही र रवि लामिछानेको जुन फोटो सार्वजनिक भएको छ, एकदमै राम्रो र तीव्र गतिमा लाइक कमेन्ट सेयर भएको छ। क्यारी अन, त्यो एकदमै राम्रो हो। यहाँ धेरैले जुदाउन खोजेका थिए होइन, उहाँहरू एक छैन, उहाँहरू एकअर्कामा मिल्दैन भन्नेहरू थियो। विगतमा केही सोचहरू नमिल्यो होला, अब अहिले मिलेको छ। अब उहाँहरू जस्तो युवाहरूलाई हामीले साथ दिनुपर्छ, राजनीतिकमा आउनुपर्छ भनेर हामीले प्रोत्साहन गर्नुपर्छ है। हामी त जाने होइन, तपाईँ हामी जाने त होइन राजनीतिकमा, तपाईँ हामी नेता बन्ने त होइन। तर जसले यी यस्ता युवाहरू हेमराज थापा, ज्ञानेन्द्र शाही, रवि लामिछाने, अपिल त्रिपाठी होइन, अनि मुना श्रेष्ठ, यस्ता युवाहरू एक हुनुपर्छ के, एक हुनुपर्छ। अनि अरू अरू भाइ बहिनीहरू सबैको नाम लिन सकिनँ होला, सबैलाई चिन्न पनि पर्यो होइन। चिन्ने यस्तै व्यक्तिहरू चिनिन्छ जुन सञ्जालमा कनेक्ट छ, जब सञ्जालमा साथी छ। सञ्जालमा साथी नभएपछि ती व्यक्तिहरू अलिक चिनिन गाह्रो हुन्छ। अब सुरेन्द्र केसी जस्ता, भीम उपाध्याय सरहरू जस्ता उहाँहरू विज्ञ हुन्, बौद्धिक हुन्, उहाँहरू बौद्धिक विचारमा धेरै अघि, उमेरले पनि धेरै अघि। उहाँहरूसँग सल्लाह लिने हो, सल्लाहकारमा राख्ने हो, उहाँहरूसँग विचार लिने हो। अनि बल्ल देशमा केही परिवर्तन जरुर हुन्छ। म पोहोर नेपाल जाँदा मैले पोखराको नगरपालिकाको हाम्रो मेयर मानबहादुर जीसी सरसँग पनि मैले चियापान गरेको थिएँ, सेल्फी पनि खिचेको थिएँ। उहाँलाई पोखराको त्यति राम्रो बाटोमा गाई भैँसीहरू बाटो बाटो सुतिरहेको बारेमा मैले पनि आवाज उठाएको थिएँ होइन। उहाँले भन्नुभएको थियो हामीले यो नियन्त्रण गर्दैछौँ, गरिँदैछौँ, ट्र्याक्टरको ट्र्याक्टर यो गाईबस्तुहरू हामीले हालेर पठाएका छौँ, व्यवस्थित गरेका छौँ भन्नुभएको थियो होइन। यो हामी जहाँ जहाँ छौँ, हामी सबै काठमाडौँबाट आएको होइन, कोही पोखरा, कोही हेटौडा, कोही जुम्ला, कोही हुम्ला, कोही कहाँ कोही कहाँबाट आएका हुन्छौँ। हामी नेपाल फर्किँदा आफ्नो जन्मथलो घरमा जान्छौँ, त्यो ठाउँको लागि आफूले आवाज उठाउने हो। सरकारले सरकारको तरिकाबाट गरोस् नगरोस्, हामी जनताले आफू कुन ठाउँबाट आएको, आफू कुन जन्मस्थलबाट आएको, त्यो ठाउँको लागि पनि आवाज उठाउनु पनि केही परिवर्तन हुनु हो। र गोविन्द केसीको माग किन पुरा गर्दैन? यिनीहरूले हिजो एउटा सरकारी कर्मचारीको के नेतृत्वमा 3 जना मान्छे पठाएको रे होइन अस्पतालमा, गोविन्द केसी बस्ने अस्पतालमा।
टिचिङ अस्पतालमा। अनि गोविन्द केसीले मलाई औपचारिक तरिकाबाट गठन गरेर आउनुपर्छ भनेर फिर्ता पठाइदियो रहेछ। त्यो चाहिँ यो ओलीको नाडी छाम्नलाई पठाएको रहेछ ओलीले औपचारिक तरिकाबाट। त्यो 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 चाहिँ त्यो अनसन तोड्ने, पक्कै माग पुरा गर्ने तरिकाको होइन रहेछ। त्यही भएर गोविन्द केसीको जीवनमा केही भयो भने नेपाल सरकार जिम्मेवार रहन्छ। यो कुरा चाहिँ एकदमै नेपाल सरकारले ध्यान दियोस्। र कुलमान घिसिङको बारेमा यिनीहरूले किन बाहिर ल्याउँदैन? यिनीहरूले के निर्णय गर्यो? यिनीहरूको मन्त्रीको गठनमा यिनीहरू व्यस्त छन्। कसलाई मन्त्री राख्ने, कसलाई मन्त्री नराख्ने, कुनलाई कसलाई पद दिने, कहाँ कसलाई राजदूत बनाउने, यिनीहरूको ध्यान यतिमै केन्द्रित छ। यिनीहरूले कुलमान घिसिङको चाँडो पुनः नियुक्त गरियोस्, होइन भने कुलमान घिसिङलाई अर्को बढुवा पदमा चाँडोभन्दा चाँडो सार्वजनिक गरियोस् र गोविन्द केसीको माग पनि यिनीहरूले पुरा गरियोस्। स्वास्थ्य त यिनीहरूको समस्या, यिनीहरूलाई पनि समस्यामा स्वास्थ्यमा खराब त आउँछ नि। स्वास्थ्यमा समस्या भनेको के हामीलाई मात्र हो र? यही नेताहरू, बुढा नेताहरूलाई बढी समस्या हुन्छ झन्। यिनीहरूको लागि पनि माग राखेको हो नि त गोविन्द केसीले। किन सुन्दैन गोविन्द केसीको कुरा? गोविन्द केसी, कुलमान घिसिङ जस्ताहरूको माग यिनीहरूले किन सुन्दैन यो नेपाल सरकारले? अघि एउटा अन्तर्वार्ता हेरेको थिएँ, एउटा के डाक्टर, के रामकुमार के डाक्टरको अन्तर्वार्ता सुनेको थिएँ। अहिलेको सरकार चाहिँ राक्षस सरकार हो रे, राक्षस सरकार, मनपरी जनताको विरोध, जनताको आवाज मतलब छैन रे। के नाम गरेको अन्तर्वार्ता अघि एउटा ठ्याक्क खाना पकाउँदा ठ्याक्क युट्युबमा यस्तो आएको थियो, त्यो सुनेको, बडो घतलाने कुरा गर्दै थियो त्यो डाक्टर साहबले। अहिलेको सरकारलाई केही छैन रे, जनताको विरोधप्रति, जनताको आवाजप्रति, जनताको मागप्रति। यिनीहरूलाई खालि आफैभित्र को को मन्त्री हुने, आफ्नो पद कसरी बचाउने, अब चुनाव आउँदैछ हामी कसरी फेरि उही अनुहारहरू फेरि प्रधानमन्त्री पदमा बस्ने, सत्तामा बस्ने, यतिमै ध्यान छ अरे। अनि अहिलेको नेपाल सरकार राज्य सरकार हो भन्दै थियो। कति राम्रो कुरा गरेको थियो त्यो युट्युब, मैले अलिकति मात्र सुने, पुरा सुन्न पाएन। र आजको लाइभ यति नै हो। र कसैले कसैको चरित्र हत्या नगरौँ। कसैले विरोध गर्छ भने उहाँहरूलाई सम्झाउने प्रयास गर्ने हो क्या। चरित्र हत्या गर्ने त्यस्तो काम नगरौँ, त्यो पाप हो, त्यो अपराध हो। घरमा दिदीबहिनी हुन्छ, आफ्नै आफै पनि आमाले जन्म दिएको हुन्छ। अलिकति म कसैको, मेरो कसैले चरित्र हत्या गर्छ भने, ईशा गुरुङको कसैले चरित्र हत्या गर्छ भने मैले अहिलेसम्म यसले मेरो चरित्र हत्या गर्यो, यसलाई गाली गर्यो, यसलाई गलोज गर्यो, त्यहाँ जा भनेर अहिलेसम्म ग्रुप बनाएको छैन। त्यही मान्छेहरूको पनि मैले स्क्रिनसट पनि राख्दिनँ, किनकि यो लाज हुन्छ। हग्नेलाई भन्दा देख्नेलाई लाज, म आफूलाई लाज लाग्छ। यो बचपना हो, यो निच हो। बरु दिने हो, कहिलेकाहीँ रिस उठ्दाखेरि मजाले दिने हो, तर पनि ती अपराधीहरूको नाम पनि मलाई बोल्न मन लाग्दैन, उच्चारण गर्न मन लाग्दैन, आफूलाई लाज लाग्छ। कतिपयले विरोध गर्छ, उहाँहरूलाई म्यासेजमा गएर सम्झाएको छु मैले, तपाईँसँग मेरो के छ रिस, तपाईँले किन मेरो चरित्र हत्या गर्नुभयो भनेपछि उहाँहरूले ओहो दिदी कस्तो मन छुयो, सरी दिदी भनेर डिलिट गरेकाहरू धेरै छन्। तर म यस्तो कुराहरू सञ्जालमा राख्दिनँ। धेरैले भन्नुहुन्छ स्क्रिनसट राख्नुहोस्, त्यो मान्छेको नाम भन्नुहोस् भन्नुहुन्छ क्या। यो मेरो नैतिकताले दिँदैन। मेरो सञ्जालमा म धेरै फोहोर गर्न चाहन्न। सकिन्छ म साइबर क्राइम गर्छु र सकिँदैन म त्यो उग्र पनि हुन चाहन्न र तिनीहरूको नाम फोटो राखेर त्यो उग्र पनि गर्न चाहन्न, फोहोर पनि गर्न चाहन्न। त्यसले झन् समस्या बढाउँछ। आजभन्दा भोलि, भोलिभन्दा भोलि हामी चाहिँ संयमित हुनुपर्छ, विवेक बुद्धि बढाउनुपर्छ क्या। मान्छे जन्मिँदै बुद्धि लिएर आएको हुन्न नि त, होइन? जन्मिँदै हामीले सबै कुरा सिकेर आएको हुँदैन। हामी नमरुन्जेल भोलि मर्छौँ भन्ने थाहा पाए पनि आजसम्म केही न केही ज्ञान चाहिँ लिन्छ अरे कि मान्छेले, केही न केही कुरा सिक्न पाइन्छ अरे। यस्तो कुरा हामीले ध्यान दिनुपर्छ। को आयो यहाँ, कुन झोले आएछ, गाली गर्दै हुनुहुन्छ हजुरहरूले है, थाहा छैन। म अहिले त्यहाँ कमेन्टहरू हेरेकै छैन है। ठिकै छ। अब यो लाइभ गर्दा यो परदेशी भन्नेले मलाई कल गरेर मेरो लाइभ काटियो। म लाइभमा छु। म लाइभमा हुँदा मलाई कल गर्ने मान्छेहरू देखेर पारो तात्छ, एकदमै रगत उम्लिन्छ है मेरो। यहाँ म अहिले लाइभमा थिएँ, एउटा परदेशी भन्ने के नामले यहाँ फोन गरेको गरे गर्यो। I'm sorry. भन्न चाहेको यही हो, नेपालमा हुने अभियन्ताहरू तपाईँहरू टुट्ने होइन, फुट्ने होइन, जुट्ने बेला हो। र चरित्र हत्या कसैको पनि कसैले नगरौँ। चरित्र हत्या गर्ने काम आफैमा एउटा अपराध हो र गलत हो। र तपाईँहरूलाई कुरा मन पर्दैन, तपाईँहरू आफ्नै शब्द चयन ख्याल गरेर तपाईँहरूले लेख्न सकिन्छ, सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ होइन। तर चरित्र हत्या गरेर एकदमै निशब्द गरेर यस्तो काम गर्नु चाहिँ एकदमै लाज लाग्छ है। एकदमै लाजनीति हो यो। राजनीति लाजनीति भने जस्तै यो पनि एउटा सामाजिक लाजनीति हो। यस्तो काम कसैले नगरौँ। ओके, ल हजुरहरूलाई धन्यवाद। जसले हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मन परे सेयर गरिदिनु, मन नपरे सम्झाइ बुझाइ गरिदिनु, कहाँ गलत बोलेँ के गलत बोलेँ त्यो पनि भनिदिनु। तर मेरो चरित्र हत्या चाहिँ नगर्नुहोस् र अरू कसैको चरित्र हत्या पनि नगर्नुहोस्। चरित्र हत्या गर्दा जसले चरित्र हत्या गर्छ उसको अरूले चरित्र हत्या गर्छ र जब आफूलाई पर्छ नि चरित्र हत्या, अनि बल्ल थाहा हुन्छ के। त्यही चरित्र हत्या जस्तो काम कसैले कसैको नगरौँ। फेक आइडी खोलेर मानिसलाई मार्नेसम्म चाहिँ डिप्रेसन हुनेसम्म काम पनि कसैले नगर्नु। यी सबै घृणित कामहरू हुन्, यी सबै नीच काम हुन्। यो काम पनि भ्रष्टाचारीभन्दा कम होइन। र हजुर सबैको दिन शुभ रहोस्, शुभ दिन शुभ पल। हामी सब स्वतन्त्र युवा, हामी कुनै नेताको झोले होइन, कुनै पार्टीको झोला बोकेको छैन, कुनै पार्टीको झन्डा बोकेको छैन। हामी देशमा केही गर्छु भन्ने राम्रा युवाहरूलाई, ज्ञानेन्द्र शाही जस्ता, रवि लामिछाने जस्ताहरूलाई हामीले, हेमराज थापा जस्ताहरूलाई हामीले साथ समर्थन गरौँ र उहाँहरूलाई काम गर्ने अवसर दिउँ। र अब नयाँ मानिसहरू, नयाँ युवाहरू राजनीतिमा आउनुपर्छ र यी बुढाहरू आराम गर्ने बेला भयो। अब यिनीहरू पेन्सन पाकेर, यिनीहरूको पेन्सन पनि पाक्छ, पेन्सन पाकेर चट्ट नाति नातिना खेलाएर घरमा आराम गर्ने बेला हो है। Thank you so much. Jay Nepal.